प्रमुख म प्रकाशदीप गैरेको तर्फबाट।
नमस्कार, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको उपप्रमुख म सुशीला कटेल गैरेको तर्फबाट।
अहिले जति पनि सामाजिक सञ्जालमा अत्यन्तै नकारात्मक हल्लाहरू चलिरहेको देख्दाखेरि तपाईहरुको मन विचलित हुन सक्छन्, तर विचलित नहुनुस्, कति पनि विचलित नहुनुस्। हामीले खुत्रुके देउसी भैलो कार्यक्रम पहिलो संस्करण गरिरहेको समयको एउटा भिडियो, जुन समयमा हामीसँग प्रमाणहरू, यथेष्ट प्रमाणहरू छन्, खुत्रुके देउसी भैलो कार्यक्रम खेलेको पहिलो संस्करणको कार्यक्रमबाट उठेको रकमलाई भिडियो बनाएर यो चाहिँ आर्थिक हिनामिना गरिएको भनेर जुन सामाजिक सञ्जालमा जुन हामीरो चरित्र हत्या गर्ने भिडियोहरू उहाँले जुन न्युजहरू बाहिर गर्नुभयो नि, यो सरासर गलत छ। हामीले फेरि पनि भन्छु म, हामी सम्पूर्णलाई थाहा छ, देश विदेशमा रहेका सम्पूर्णलाई थाहा छ कि जब हामीले खुत्रुके देउसी भैलो कार्यक्रम खेल्दै गर्दाखेरि पहिलो संस्करण थियो, त्यो पहिलो संस्करणमा उठेको रकमलाई मानिसले मिसयुज गरेर हाम्रो चरित्र हत्या गर्न खोज्नुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कुनै कुरामा पनि चुकेका छैनौँ, हामी सम्पूर्ण कुरामा हामी निर्दोष भएर ईश्वरका काम गरेका छौँ। हाम्रा चरित्र हत्या गर्नलाई अनेक खालका खेलहरू, अनेक खालका लालछनहरू लगाउनु भएको छ। हामी जहिले पनि भनिरहेका छौँ, हामी नेपाल सरकारको मातहतमा रहेर हामीले यो संस्था सञ्चालन गरेका छौँ। हामी नेपाल सरकारभन्दा ठुलो कदापि होइनौँ र यो नेपाल सरकारले दिएको विधि विधानमा रहेर हामीले हाम्रो संस्थालाई सञ्चालन गरेका छौँ।
यहाँहरू सबैको अहिले समसामयिक घटनालाई लिएर जस्तै युट्युबमा, त्यसैगरी फेसबुकमा लगायत विभिन्न सोसल मिडियामा आएका जति पनि नराम्रा समाचारहरू छन् हैन, सच्चाइ केन्द्र नेपालको विषयमा आएका जति पनि नराम्रा समाचारहरू छन्, यी समाचारको पछि नलाग्नु हुन पनि म हार्दिक अपिल गर्न चाहन्छु। किनकि यी सबै समाचारहरू आधारहीन, तथ्यहीन र सत्यताहीन भएको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अनि त्यसैगरी हामी हाम्रो आफ्नै जो आधिकारिक च्यानल ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको जो आधिकारिक च्यानलबाट यहाँहरू सम्पूर्ण परमात्माको आत्माबाट चल्नुहुने शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, सम्पूर्ण जनहरू, सम्पूर्ण परमात्माका आत्मिक सन्तानहरूमा पनि म यो हार्दिक अपिल गर्न चाहन्छु कि यो समयमा कति पनि बाहिरका समाचारहरूलाई लिएर, बाहिरका हल्लाहरूलाई लिएर, बाहिरका कमजोरी टीका टिप्पणीहरूलाई लिएर आफ्नो मन कमजोर नगरिकन हैन कि आजसम्म हामीले पाएका वचन, आजसम्म हामीले पाएका जो पनि महिमा छ, जो पनि परमात्माको तर्फबाट भएका आशीर्वाद छ हैन, पाएका आशीर्वाद छ, ती आशीर्वादहरूलाई चाहिँ आफ्नो जीवनमा प्र्याक्टिकल गर्नुहोस् अनि हल्लाको पछाडि नलाग्नुहोस्, यथार्थमा जानुहोस् हैन कि परमेश्वरको योजना अनुसार हामी त परमेश्वरमा मन दिने, परमेश्वरमा भरोसा गर्ने हामी व्यक्तित्वहरू, हामी यस्ता संसारका खबरले, संसारका निन्दाहरूमा हाम्रो मन कति पनि विचलित हुनु हुँदैन। किनकि हामी संसारको मान्छे होइन। हामीलाई परमात्माले संसारका हरेक यी कष्टबाट उहाँको स्वर्गको राज्यमा बोलाउनु भएको छ हैन। हामीलाई यी कुराले हाम्रो मन हिलाउनु हुँदैन, हाम्रो मन हल्लिनु हुँदैन। अनि संसारका हजुरहरूलाई विरोध गर्ने जो पनि व्यक्तित्वहरू हुनुहुन्छ, देखिस् आज यी यस्तो भयो नि सच्चाइ केन्द्र, आज यो भयो नि त्यो भयो नि भन्नुहुन्छ नि, त हजुरहरूले यो मन गर्नुहोस् कि आजसम्म पाएका राम्रा कुराहरू कसैले टीका टिप्पणी गर्नु भएन, कति राम्रा कामहरू नि भएको छ नि, तर कसैले पनि यो कुराको एप्रिसिएट गर्नु भएन, कदर गर्नु भएन।
र जुन समाजमा नकारात्मक हल्ला चलाइयो, एउटा बाँसगढी, बर्दियाको बाँसगढीमा सर्पले टोकेर मृत्यु भयो र त्यो नकारात्मक हल्ला सच्चाइ केन्द्र नेपाललाई जसरी फैलाइयो त्यो सरासर गलत छ। हाम्रो संस्थाकोलाई बदनाम गर्ने खालको खेल छ, यो केही पनि होइन। यसमा पनि ढुक्क रहेर चल्न हुन अनुरोध गर्दछु। जति पनि शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर र जनहरू ढुक्क भएर आफ्नो शाखामा कार्यक्रम सञ्चालन गर्न हुनु पनि अनुरोध गर्दछु।
हजुरहरूलाई पनि मलाई थाहा छ धेरै फोन कलहरू पनि आएको हुन्छ, आज सच्चाइ केन्द्र नेपालको विषयमा यो भन्यो नि त्यो भन्यो नि, हिजोको दिनमा गवाई बताउने व्यक्तिहरूले आज विरोध गरिरहेछ नि हैन। धेरै कुराहरू मलाई फोनमा पनि आएको छ, फोन मार्फत, म्यासेज मार्फत हैन, विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हजुरहरू जोडिनु भएको छ। त यहाँहरूलाई म यो अवगत गराउन चाहन्छु कि यो एकदम नर्मल हो, हजुरहरू ढुक्क रहनुहोस्। अरू अरू राम्रो हुनको लागि जस्तै मल बिनाको बोट बिरुवाको के अर्थ हुन्छ र हैन, यो मलजल भएको हामीलाई, हामी अरू एकदमै सशक्तिकरण भएर, अरू उत्साहित भएर, अरू ऊर्जामय भएर, अरू उत्साहित भएर अरू अगाडि बढ्नको लागि चाहिँ यो प्रेरणा मिलेको छ हामीलाई। त्यसैले यस्तो सानो कुराहरू, सानो कुरा हो, यो नर्मल कुरा हो। किनभने हजुरहरूलाई थाहा छ नि, कस्ता कस्ता सामर्थ्य वचन खाएर, सामर्थ्य जीवन पाएर कति उद्धार पाएको मान्छे सानो कुरामा मन कमजोर गर्छन् त, केही होइन। यो मन कमजोर कति पनि नगर्नुहोस्, किनकि हजुर हाम्रो साथमा जगतलाई रच्ने परमात्मा हुनुहुन्छ। अनि हजुरहरूले यो मन गर्नुहोस्, कतै सरबाट कतै म्यामबाट केही गलत भएर पो यस्ता कुराहरू आएको हुन् कि, किन यसरी सलबलाइरहेका छन् संसारका मानिसहरू र यहीँ जुट्ने मानिसहरू नि किन सलबलाएको छन् भन्ने हजुरहरूको मनमा लाग्यो भने न आर्थिक पाटोमा हामी चुकेका छौँ, न नैतिक पाटोमा चुकेका छौँ, न भौतिक पाटोमा हामी चुकेका छौँ, न आत्मिक पाटोमा चुकेका छौँ, कुनै चिजमा पनि हामी चुकेका छैनौँ, चुक्ने छैनौँ। हजुरहरूले कति पनि यी कुराहरूलाई लिएर कमजोरी कुरालाई नलिनु होला, किनकि कमजोर मान्छेले कमजोर कुरालाई हेर्छ, त बलियो मान्छेले बलियो पार्ने कुरालाई हेर्छ। गिरेकोले गिराउँछ, जितेकोले जिताउँछ। हामी गिरेको साथमा छैनौँ, हामी जिताउनेवालाको साथमा छौँ। हाम्रा गुरु येशू मसीहले सारा जगतका सारा समस्या र सारा बाधा व्यवधानहरूलाई जितेर आउनुभएको छ। हाम्रो यो समय भनेको जितको साथमा छ, हामी जितमा छौँ। कोही समस्या आउँदैमा हाम्रो लेभल गिरेको हुँदैन, कसैले यस्तो अरे भन्दैमा हामी गिरेका हुँदैनौँ, किनकि परमात्माले अरू हामीलाई उच्च र अरू आशीर्वाद दिनुभएको छ। त्यसैले कति पनि मन कमजोर नगर्नु हुन पनि हार्दिक अनुरोध गर्दछु। कुनै पनि शाखामा, कुनै पनि क्षेत्रमा, मतलब शाखामा कुनै पनि जन अनि लिडर, शाखा प्रमुख, शाखा उपप्रमुखहरूमा कुनै पनि मिसअन्डरस्ट्यान्डिङका कुराहरू, असमझदारीका कुराहरू, अनि कोही अनबनका कुराहरू या परमेश्वरको वचनभन्दा विपरीतका कुराहरू, त्यसैमा पनि फेरि विधि विधानका जो जस्तै विधानको विपरीत कार्यहरू यदि भइरहेको छ भने त्यो भइरहेको अवस्थामा चाहिँ हजुरहरू चुप लागेर नबस्नुहोस्, किनकि अहिले हामीले तत्कालै परमात्माको योजना अनुसार, परमेश्वरको आत्मा अनुसार हैन, परमेश्वरले नयाँ नयाँ कुराहरू मनमा हालिदिनुहुन्छ। त्यसै कारणले हामीले न्यायिक समितिको पनि गठन गरेका छौँ र न्यायिक समितिमा हजुरहरूले पनि अब तीनटा नम्बर दिएको छ। कोही पनि कमजोरी भएको छ या राम्रो भएको छ, जे पनि भएको छ, हजुरको मनमा त्यस्तो आउँछ भने सिधा तपाईँले फोन गर्न सक्नुहुन्छ अनि तपाईँको गुनासोहरूलाई तपाईँले टिपाउन सक्नुहुन्छ त्यो नम्बरमा सम्पर्क गरेर। अगुवाबाट भएको छ त्यो पनि टिपाउन सक्नुहुन्छ, लिडरबाट भएको छ त्यो पनि टिपाउन सक्नुहुन्छ, त अन्य मतलब जनहरूबाट भएको छ त्यो पनि हजुरले सिधा डाइरेक्ट त्यो तीनटा नम्बरमा, तीनवटा नम्बर छ जो, त्यो नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामी फेरि बसेर जति पनि मनमा लागेका सवालहरू फेरि पनि बसेर हामी यसलाई मिलाउने प्रयत्न गर्नेछौँ। अनि यसैमा पनि अहिले आर्थिक हिनाबिना गर्यो सच्चाइ केन्द्र नेपालले, जति पनि लगाएका इन्जामहरू छ, जति पनि लगाएका जो पनि दोषको दोषारोपण गर्नुभएको छ, यो त हामीले कुनै कोठामा बसेर काने खुसी गरेर गरेको कुरा होइन हजुर। भिडको बिचमा हैन, हामी चौरमा पनि महिमा गर्छौँ, हरेक चौरमा हरेक भिडमा हामी महिमा गर्छौँ हरेकको अगाडि, किनभने लुकेर काने खुसी गरेर ए यो नबनाई यो नगर है भनेर गरेको त छैन नि त, भिडको माझमा गरेर हामीले जबरजस्ती घर घरमा गएर मानिसलाई आऊ न आऊ भनेर आजको दिनसम्म हामीले त्यसरी बोलाएर यो सच्चाइ केन्द्रमा आबद्ध गराएका छौँ। र मनको इच्छाभन्दा बाहिरी तरिकाले कोही पनि कसैको मनमा त्यस्ता विचार आए भन्दैमा बिना तथ्य बिना आधारका कुराहरू चाहिँ नगरिदिनु हुन पनि म एकदमै अनुरोध गर्दछु। अनि यसैमा पनि अहिले संस्थामै रहने व्यक्तिहरूबाट नै आज विरोधका कुराहरू आउँदै गर्दा मैले भन्नै पर्दैन, तपाईहरूको आँखाको अगाडि छर्लङ्ग छ। हिजोको दिनमा मैले यो के अरे सर म्यामको अगाडि आउँथिनँ भने, ईश्वरको राज्यमा आउँथिनँ भने आज म माटोमा मिल्थेँ। मलाई यसरी डाक्टरले डेट दिएको थियो, बाँच्दिनस् भनेर, बाँच्दैनस् भनेर डाक्टरले डेट दिएको थियो। जब परमात्माको महिमामा आएँ, सच्चाइमा आएँ, तब मैले उद्धार पाएँ, जीवन पाएँ। म यदि ईश्वरमा हुन्थिनँ भने आज मैले यतिवटा पिन्ना खाइसक्थेँ, म माटोमा मिलिसक्थेँ। तर आज मलाई ईश्वरको कारणले र सर म्यामको कारणले परमेश्वरले महिमा दिनुभयो भनेर बोलेका, उहाँहरूले खुद बोलेका भिडियोहरू सब तपाईँहरूको माझमा छ। भिडियो मात्रै नभएर उहाँको साथमा समय व्यतीत गरेका र उहाँले गरेका हरेक कुराहरू हजुरहरूलाई प्रष्ट छ। म त्यो नाम पनि लिँदिनँ, हजुरहरूलाई थाहा छ। बाहिरीले त बाहिरी गर्नुभयो, तर काखमा बसेर लात हानिरहनु भएको छ। यो पनि हामीलाई असर गर्दैन, उहाँलाई नै असर गर्छ। किनभने हामी निर्दोष छौँ, हामी पवित्र मन गरेर ईश्वरलाई हेरेर काम गरेका छौँ। उहाँसँग न हामीले यति पैसा ल्याउनुहोस् भनेका छौँ, न हामीले उति पैसा ल्याउनुहोस् भनेका छौँ। यो यत्तिकै उहाँको मनोमानी हिसाबले गरेका जो पनि निन्दाहरू छ, यो निन्दाको प्रतिफल उहाँले नै भोग्नुहुन्छ। र उहाँले जति पनि प्रोपोगान्डा मचाइरहनु भएको छ, जति पनि के अरे नराम्रा नराम्रा समाचारहरू सम्प्रेषण गर्न लगाएर हैन, त जति पनि संसारमा अहिले एकदम माहौललाई खलबलाइरहनु भएको छ, यो खलबल उहाँ आफैलाई हो। हजुरहरू सबैले यो कुरा बुझ्नुहोस्, को हो के हो तपाईँहरू आफैलाई थाहा छ। उहाँकै साथमा आज एकदमै साथ दिएर यो गरौँ त्यो गरौँ भन्दै गर्दा कसैले आँसु झार्दैछ भने पनि आँसु झारेको कुराहरूको पनि तपाईँहरूले एकपक्षीय कुरा नबुझ्नु, तपाईँहरू दुई पक्षीय कुरा बुझ्नु। उहाँले केही भन्दै हुनुहुन्छ, उहाँले केही गर्दै हुनुहुन्छ भने आधिकारिक कुरा म केन्द्रसँग बस्छु कि दुवैजनालाई आमुने सामुने राखेर यो कुरा बुझ्छु भन्नतिर जानुस्। एकपक्षीय कुराको के अरे कुराको ब्ल्याकमेलिङमा परेर कोही पनि कुराले कसैले पनि आँसु झारे भन्दैमा उहाँको स्वार्थ परिपूर्ति गर्नको लागि तपाईहरूलाई ब्ल्याकमेलिङ गरिरहनु भएको छ, तपाईँलाई दुरुपयोग गरिरहनु भएको छ। यो पनि तपाईहरूलाई एकदमै जानकारी गराउन चाहन्छु। अनि त्यस पछाडि दिएका जो पनि गिफ्टहरू छ, त्यो गिफ्ट उहाँले एकल दिनु भएको छैन, कतिपय शाखा प्रमुख, उपप्रमुख र शाखाहरू मिलेर गर्नुभएको छ। यो कुरा पक्कै शाखाहरूले पनि भोलि तपाईँहरूलाई जवाफ दिनुहुनेछ। यो मैले भन्न भन्दा पनि त उहाँले आज मैले घर राखेर दिएँ, आज मैले यो गरेँ त्यो गरेँ भन्दै गर्दा हामीले ल्याउनुहोस् भनेको छ र आजको दिनसम्म भन्नुहोस् त, आजको दिनसम्म मलाई यो लिएर आउनुहोस् त्यो लिएर आउनुहोस् कहिले कसैलाई भनेका छौँ? यदि भनेको प्रमाण छ भने सिधा हामीसँग आउनुहोस्, हामी त्यो कुरालाई हामी तपाईँहरूको सामुन्ने पुष्टि गर्न चाहन्छौँ हैन। त्यसैले कसैले पनि केन्द्रलाई नङ्ग्याउने अनि केन्द्रीय के अरे पदाधिकारीहरूको चरित्र हत्या गर्ने अनि मानहानि गर्ने अनि आफूले टाउको ठाडो गर्ने, आफ्नो स्वार्थको कारणले निर्दोष व्यक्तिहरूलाई प्रयोग गरेर हिँडिरहनु भएको छ। तपाईँहरूले आँखा आज नखोले कहिले खोल्नुहुन्छ? त्यस कारणले बुझ्नुहोला, जान्नुहोला। मैले जहिले पनि वचनमा भन्ने गर्थेँ नि, मकैमा घुन मकैबाटै लाग्छ, तर त्यो घुनको आयु लामो हुँदैन, बुझ्नुभयो नि। त्यसैले लाग्छन्, बाहिरी पनि आउँछन् दुश्मन, भित्री पनि दुश्मन आउँछन्। बाहिरीले विरोध गर्नुभयो भने धेरै आशीर्वाद आउँछ, तर वचन बुझेर, वचन जानेर, महिमा पाएर, जसको कारणले आज त्यो नाम, त्यो पहिचान हैन, त्यो सामर्थ्य, त्यो अधिकार सबैको सरम्याम हुने, जो जति पनि उच्च योजनाहरूमा उच्च गराउने काम जसले गरिरहेको छ उसकै बदनाम गरेर उहाँहरू आफै हिँडिरहनु भएको छ भने हैन कि त बाहिरी नबुझ्नेहरूले विरोध गर्नुभयो, हामीले आशीर्वाद पाएका हुन्छौँ। बुझेकाहरूले विरोध गरिरहनु भएको छ भने करोड गुणा, अनगिन्ती गुणा हामीले आशीर्वाद पाएका छौँ। अनि यसैमा पनि कतिपय शुभचिन्तक जनहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, शाखा प्रमुख उपप्रमुख हुनुहुन्छ, जति पनि हाम्रा आफ्ना आफन्तजनहरू पनि हुनुहुन्छ। शुभचिन्तकहरूलाई देखेर पनि म गर्व गर्छु। हजुरहरूको जो पनि त्यो चिन्ताका विषयहरू, हिजोको दिनमा यसो गर्नुभयो, आज कसरी सहनु भएको छ, सन्तानलाई भन्दा बढ्ता गरेर राख्नुभयो, आज उहाँबाट यत्र प्रहार हुँदा कसरी सम्हालिनु भएको छ भन्नु भएको छ। मलाई यो कुराले एकदम गर्व लागेको छ। हजुरहरूलाई देखेर साथमा परमेश्वर हुनुहुन्छ हैन, एकजना गए पनि करोडजना परमेश्वरले ल्याइसक्नु भएको छ हैन। त्यस कारणले हजुरहरूलाई देखेर, हजुरहरूको त्यो माया, त्यो सद्भाव र हजुरको साथ सपोर्टको कारणले र परमेश्वरको डाइरेक्ट आशीर्वादको कारणले म त अरू एकदम उत्साहित छु, अरू मन बढाएका छौँ, अरू खुसी भएका छौँ हैन कि यो अवस्था प्रतिकूल होइन, हाम्रो लागि अनुकूल हो। हाम्रो पिता परमेश्वरले नि भन्नुभएको छ नि कि कि निन्दा आए मलाई सुम्प तिमीले सहनु, हैन? निन्दा आउँदाखेरि हामीले कसलाई सुम्पिने त? परमात्मा पितालाई, हैन? त्यसैले परमात्मालाई धन्यवाद। यो जो पनि भइरहेको छ राम्रोको लागि भइरहेको छ। यति धेरै राम्रा कामहरू भए ईश्वरबाट, त्यो कुराहरू बाहिर आएनन्। हेर्नुहोस् त संसार कस्तो छ। एउटा कसै व्यक्तिले आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि कोही व्यक्तिलाई झुटो इन्जाम लगाएर निकालिएको त्यो समाचारले चाहिँ स्तब्ध हुनुहुन्छ। संसारको मन त्यस्तो, तर हामी आत्माको वचन खाएको मन यस्तो सानो कुरामा कमजोर हुन्छ नि त। अब पनि कमजोरी आत्मा पाएको हो त हामीले, यो त केही होइन। मन कमजोर नगर्नुहोस्। हावाले त्यो पातलाई उडाउँछ, त्यो पात हावाको कारणले झर्छ, कुहिएको पात झर्छ, किराले खाएको पात झर्छ, ओइलाएको पात झर्छ र कमजोर पात झर्छ। मजबुत पात त के हुन्छ, त्यो हावाको कारणले अरू मजबुत भएर उसले हरियाली प्रदान गरेको हुन्छ। त्यस्तै त अहिले जो पनि यो प्रोपागान्डा रचेर जति पनि घटनाहरू घटाउनको लागि जो पनि लागि पर्नु भएको छ, जान्नुहोस् कुहिएको पात हो, किरा लागेको पात हो र बुढो भएको पुरानो भएको पात हो। बुझ्नुभयो नि? किनकि त त्यो पात नझरे त्यो ठाउँमा अरू धेरै नयाँ नयाँ पालुवाहरू पलाउनको लागि पनि यस्ता कुराहरू आउँछन्। तर हजुरहरूले कति पनि मन कमजोर नगर्नुहोस्। हामी त मन कमजोर कहिल्यै गर्दैनौँ। यस्ता कुराहरू त कति आए आए, तर केही कुराले आजसम्म हामीलाई कुनै पनि समस्याले लतार्न सकेको छैन भने अब त झन् लतार्नै सक्दैन। हजुरहरू पनि कमजोर नहुनुहोस्। हजुरहरूको साथ सपोर्ट पनि हामीलाई हमेसा छ र हाम्रो साथ सपोर्ट पनि हमेसा हजुरहरूलाई रहिरहनेछ। कसैलाई पनि धन हुनेलाई एउटा, धन नहुनेलाई एउटा, यस्तो हामीले कहिल्यै पनि गर्दैनौँ। तपाईँहरूले बुझेका व्यक्तिहरूले हामीलाई बुझ्नु भएको छ, नबुझेका व्यक्तिहरूले त जे पनि बोल्नुहुन्छ त्यो आफैमाथि भारी एकदमै बढाइरहनु भएको छ। तर हामीलाई परमेश्वरले वचनको भारी दिनुभएको छ। हाम्रो मन हल्का छ, किनकि उहाँहरूले जो भन्नुभएको छ, जो गर्नुभएको छ, ती कुराले हामीलाई मन छुएको, मन कति पनि छुँदैन। किन छुँदैन भने कि हामी त्यो मन छुने मतलब हामीले गलत गरेकै छैनौँ त के को लागि चिन्ता गर्ने, हैन? त्यसकारणले जसले पनि खुसीको साथमा, जसले पनि एकदमै आफ्नो मनले, आफ्नो कृतज्ञताले, हार्दिकताले गरेका कुराहरूलाई मात्रै हामीले ग्रहण गरेका हुन्छौँ। जबरजस्ती कसैलाई पनि गरेका छौँ भने बिना तथ्य र बिना आधारमा नआउनुहोस्। यदि त्यो आधार रहेछ भने तपाईँहरूकै माझमा हामीहरू क्लियर गरेर पनि अगाडि बढ्नेछौँ भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा।
जुन कुरा काउखोलाको कुरा उठिरहेको छ, काउखोला बन्द भएको कुरा उठिरहेको छ, जसरी काउखोला शाखा किन बन्द भयो र कसरी बन्द भयो भन्ने कुरामा पनि म प्रश्न पार्न चाहन्छु। किनकि काउखोला शाखाले लामो समयदेखि आफ्नै बुद्धि र विवेकद्वारा सञ्चालन गरिरहनु भएको थियो। हामीले पटक पटक उहाँलाई सम्झायौँ, बुझायौँ, धेरै पटक बुझायौँ, हामी नेपाल सरकारको मातहतमा छौँ, यो विधि र विधानमा भन्दा गलत नचलिदिनु होला, यो विधि र विधानभित्रै रहेर यो शाखा सञ्चालन गरिदिनु होला भनेर हामीले पटक पटक जानकारी गराएका थियौँ। तर उहाँहरू यो संस्थाको हित विपरीत कार्य भएको हुँदा र उहाँहरूले यो संस्थालाई नै आघात पुग्ने गरेर उहाँहरूले आफ्नै मनोमानी ढङ्गबाट संस्था दर्ता गरी नाम परिवर्तन गरी उहाँहरूले आफ्नै सच्चाइ केन्द्र नेपालको हललाई कब्जा हुने गरेर उहाँहरूले सञ्चालन गरेको पाइएको हुँदा हामीले नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत चल्ने संस्था जिल्ला प्रशासन कार्यालयमा हामीले जानकारी गरायौं र प्रशासन कार्यालयले यो विधि विधान विपरीत छ भनेर चाहिँ त्यहीँबाट बन्द गरिदिएको हो। र नेपालमा जति पनि हाम्रो शाखा सञ्चालन भइरहनु भएको छ, जति पनि जुन जुन ठाउँमा हाम्रा शाखाहरू सञ्चालित छन्, उहाँहरू पनि शाखाको विधान विपरीत चल्नु भएको छ भने हामीले त्यहाँका नजिकको स्थानीय सरकारलाई निवेदन उजुरी गरे र शाखाको विपरीत चलेको शाखालाई त्यहाँ पनि हामी बन्द गराउनको लागि हामी अनुरोध गर्दछौँ। किनकि यसको जिम्मेवार हामी हुने छैनौँ। किनकि जुन शाखाले संस्थाको विधान विपरीत चल्नु भएको छ भने हामी त्यहीँको स्थानीय सरकारसँग समन्वय गरेर हामीले त्यो शाखालाई बन्द गराउन हुन्छ कि हामीले निवेदन दिने हो, हामीले निवेदन दिन्छौँ र शाखाको हाम्रो संस्थाको विधि विधान विपरीत चाहिँ कदापि चल्न पाइँदैन।
जस्तै शाखा बन्दको विषयमा चाहिँ हाम्रो उद्देश्य भनेको बन्द गर्नु होइन, हाम्रो उद्देश्य भनेको हामीले बन्द गरेको होइन। फेरि हजुरले यो विषयलाई यसरी बुझिदिनु होला कि जस्तै उदाहरणले, जस्तै कोही व्यक्तिले उदाहरणले जस्तै कोही श्रीमान श्रीमती हुनुहुन्छ अनि उहाँका दुईटा बच्चा छ या दुई चारवटा बच्चा छ, दुई चारवटा बच्चा छ, श्रीमती चाहिँ त्यो श्रीमानलाई छोडेर अन्य कोही व्यक्तिसँग गएको छ भने त्यो बच्चाको संरक्षणको लागि त्यो घरको बाबाले ध्यान दिनुपर्छ कि पर्दैन? त्यस्तै त हाम्रो संस्थामा रहँदा रहँदै हैन, हाम्रो हामीलाई बिना जानकारी, हामीलाई बिना के अरे कोही पनि कुराहरू हाम्रो बिना जानकारी उहाँले आफ्नो तरिकाले यही संस्थामा रहेकै अवस्थामा जानकारी नदिकन अर्को नयाँ शाखा दर्ता गरेर अनि त्यही भवनलाई फेरि अर्को शाखा दर्ता गरेपछि त उहाँ त त्यो शाखा छोडेर जानुभयो, त्यो संस्था छोडेर जानुभयो, अनि अर्को संस्था दर्ता गरेर त्यही शाखामा, त्यही संस्थामा, त्यही भवनमा अर्को ब्यानरलाई लगाएर फेरि प्रोग्राम गर्नु त त्यो त उचित हुँदैन। किनकि त्यो भवन अनि त्यहाँ भएका जन त सच्चाइ केन्द्र नेपालमा आबद्ध भएका जनहरू हुनुहुन्छ अनि सच्चाइ केन्द्र नेपालको भवन हो। अब त्यो उहाँले जस्तै दर्ता गर्नुभयो, प्रमुखले उपप्रमुखले दर्ता गर्नुभयो, दर्ता गरेपछि त उहाँले अर्को भवनमा गएर अन्य ठाउँमा गएर गर्ने हो। त्यही ठाउँ भनेको त त्यहीँ जुट्ने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रलाई देखेर जुट्नुहुने जनहरूको लागि पनि हामीले त्यो भवन सेक्योर गरिदिनुपर्छ, सुरक्षित गरिदिनुपर्छ। त्यहाँ जुटेका ती लाला बाला ती ईश्वरका सन्तानहरूकै लागि नै हामीले उहाँहरूकै लागि भनेर नै हामीले सुरक्षित राखिदिएको हो। हामीले हडपेको, हामीले बन्द गरेको हाम्रो यो योजना हुँदैन कहिले पनि। हजुरले यो बुझ्नुहोस्, त्यो शाखामा जो पनि जुट्नु भएको जनहरू हुनुहुन्छ नि, उहाँहरूको लागि जस्तै प्रमुख र उपप्रमुखले त गद्दार गरेर अर्को शाखा बनाएर जानुभयो, अर्को संस्था बनाएर जानुभएपछि त उहाँ त अर्को संस्थाको हुनुभयो। तर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा रहने जनहरूको लागि त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै त्यही भवन त्यही शाखा चाहिएन त, उहाँहरूकै लागि हामीले सुरक्षित गरिदिएको, हामीले कोही पनि हडपेको, बन्द गरिदिएको हैन, उहाँहरूलाई ताडना दिएको यो होइन। उहाँ त्यही शाखामा जुट्नुहुने, त्यही संस्थामा जुट्नुहुने जनहरूको लागि चाहिँ हामीले त्यो भवन सुरक्षित राखिदिएको हो। अनि यसैमा पनि हामी गैर कानुनी र गैर जिम्मेवारी तरिकाले हामी अगाडि बढेका छैनौँ। हाम्रो संस्थाको विधि विधान अनुसार नै हामी चलिरहेका छौँ हैन। त्यसकारणले कोही पनि शाखा प्रमुखले उपप्रमुखले गलत गर्नुहुन्छ भने लिडरहरूलाई हामीले दुःख दिन त भएन नि त, उहाँहरूले लिडरहरूलाई अनि त्यहाँ जुट्ने जनहरूलाई दुःख दिनु त भएन नि त। उहाँको पो त्यो लालच आयो, त्यो फेरि अर्को शाखा दर्ता गरेर उहाँलाई ठुलो हुने इच्छा लाग्यो, तर त्यहाँका जनहरू, त्यहाँका लिडरहरूलाई उहाँहरूले उहाँहरूको मनलाई आघात पर्ने कामहरू गरेको त हामी हेर्न सक्दैनौँ नि त, हामी देख्न सक्दैनौँ। त्यो कारणले त्यही शाखामा जुट्नु भएको जति पनि जन अनि लिडरहरूको लागि त्यो भवन सुरक्षित गर्नको लागि नै हामीले कानुन सम्मत, फेरि विधि विधान सम्मत, हाम्रो विधान सम्मत हामीले उहाँहरूकै लागि त्यो भवन सुरक्षित राखिदिएको, यो पनि हजुरहरूलाई जानकारी गर्न चाहन्छु।
लगभग लगभग धेरै कुरा आइसकेको छ। किनकि हामीले जहिले पनि के भन्छौँ भने हरेक शाखालाई हामी नेपाल सरकारको मातहतमा रहेर हाम्रो संस्थाको विधि विधान अनुसार चल्नुपर्छ भनेर हामीले हरेक शाखालाई जानकारी गराइरहेका छौँ र गराइ नै रहनेछौँ। हाम्रो सधैँभरि हाम्रो उद्देश्य भनेको त्यो भवनमा जुट्ने जन र लिडरहरूको हितमा कार्य हुन्छ। जहिले पनि हाम्रो त्यहाँ भवनमा जुट्ने हामीले त्यहाँको प्रमुख र उपप्रमुखलाई हामीले तपाईहरूले आफ्ना जन र लिडरलाई माया अरू प्रेम गर्नुहोला, त्यहाँ भवनमा जुट्ने जन लिडरलाई ताड्ना दिने काम नगर्नुहोला भनेर हामीले प्रत्येकचोटि शिक्षामा हामीले त्यसरी चाहिँ शिक्षा त्यसरी सर्कुलर गरिरहेका हुन्छौँ। र त्यो भवनमा कुनै पनि मानिसले त्यो भवनमा रहेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको विपरीत गर्नुहुन्छ भने त्यो भवनबाट प्रमुख र उपप्रमुखले स्वत सच्चाई केन्द्र नेपाललाई जिम्मा लगाएर त्यो भवनबाट बिदा हुनुपर्छ। त्यो भवनमा बसेर गैर कानुनी रूपमा काम गर्न पाउनुहुन्न। हामी नेपाल सरकारको मातहतमा छौँ। हामी जिल्ला प्रशासन कार्यालयले दिएको विधि विधान अनुसार चलेका छौँ। हामी जे पनि गर्छौँ कानुन अनुसार, कानुनलाई साथमा रहेर र कानुनले दिएका कुरा मात्रै आजसम्म गर्दै आइरहेका छौँ भन्दै र विभिन्न शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख र जनहरूले पनि हामीलाई विभिन्न ठाउँबाट हामीलाई आज चाहिँ फोन मार्फत हामीलाई सूचित गराइरहनु भएको छ। किनकि अलिकति विधान विपरीत भइरहेको छ कि भइरहेको छ कि तपाईँहरू आएर यसलाई चाहिँ एकदमै एकचोटि यो ठाउँमा आउनु पर्यो अलिकति हामी चाहिँ भनेर हामीलाई धेरै चाहिँ शाखाहरूबाट अहिले हामीलाई कम्प्लेनहरू आइ पनि रहेको छ। किन भन्दाखेरि हामीले त्यो शाखालाई बन्द गराउने उद्देश्य हाम्रो हुँदैन। बन्द गराउने उद्देश्य त जुन शाखाको प्रमुख र उपप्रमुखले चाहिँ अलिकति संस्थाको हित विपरीत गर्नुभयो भने चाहिँ त्यो शाखाको प्रमुख र उपप्रमुखलाई राखेर हामीले सम्झाउने काम गरिन्छ भन्दै र तपाईँहरू ढुक्क भएर त्यो ठाउँमा जुन ठाउँमा तपाईँहरू चाहिँ जुटिरहनु भएको छ, ढुक्क भएर त्यो जुन ठाउँमा तपाईँ जुट्नु भएको छ त्यो शाखामा कुनै पनि संस्थाको हित विपरीत कार्य भइरहेको छ भने खबरदारी गर्ने काम तपाईँहरूको पनि हो।
त्यसै गरेर अहिले सामाजिक सञ्जालमा सच्चाइ केन्द्र नेपाल बन्द गर बन्द गर भन्ने जस्ता ती नाराबाजीहरूले पनि कति सच्चाइमा जुट्नुहुने जनहरू, लिडरहरू र शाखा प्रमुख उपप्रमुखहरूले यो विषयलाई पनि असत्य मानिदिनु हुन पनि म एकदमै अनुरोध गर्दछु। किनकि सच्चाइ केन्द्र नेपाल कहिले पनि बन्द हुँदैन, किनकि सच्चाइ केन्द्र नेपालमा ईश्वरको आशीर्वाद छ, बन्द भएको छैन। हजुरहरू खुल्ला मनले, आनन्द मनले जसरी पहिला जुट्नुहुन्थ्यो त्यसै गरी जुट्नको लागि पनि म आह्वान गर्दछु। किनकि नडराउनु होला, झिँगाले डिगा मर भन्दैमा मर्छ र? मर्दैन नि। तपाईँको कुइनाले पहाडलाई भत्काउँछु भन्दै गर्दा त्यो कुइनालाई दुख्छ, पहाडको केही पनि हुँदैन। त्यस्तै हाम्रो पहाड जस्तो सामर्थ्य परमात्मा, त्यहाँभन्दा पनि महान परमात्मा हामीसँग हुनुहुन्छ। कसैले बन्द गर भन्दैमा बन्द हुने होइन, किनकि हामी बिल्कुलै त नेपाल सरकारको विधि विधान र हाम्रो पनि मतलब ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको विधानको आधारमा र विधानमा रहेर हामीले महिमा गरेका छौँ। त्यसै कारणले कसैले बन्द गर भन्दैमा बन्द हुँदैन। हजुरहरू विश्वस्त हुनु कि ढुक्क रहनु कि जहाँ पनि हजुरहरूलाई पाइपर्छ त्यहाँ परमात्माको महिमा गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। किनकि धेरैजना स्तब्ध हुनुभएको छ, बन्द भयो रे, यो भयो रे, त्यो भयो रे। नै, कसैले नाराबाजी गर्दैमा चिन्ता नगर्नु कि जस्तै कोही चर्चित व्यक्तिको पुतला जलाउनुहुन्छ तर त्यो रियालिटीमा त्यो व्यक्ति मरेको हुँदैन, त्यो व्यक्ति नष्ट भएको हुँदैन। त्यस्तै कसैले बन्द गर भन्दैमा बन्द भएको हुँदैन। तपाईँहरू ढुक्क रहनु होला। अरू बढ्दै गएको हो, अरू राज्यहरू, अरू महिमाहरू, अरू आशीर्वादहरू परमेश्वरको तर्फबाट हामीमा वर्षात भएको हो यो। त्यसैले मन कमजोर कति पनि नगरिकन पुरा मन परमात्मामा लगाएर ढुक्क रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। तर ती कुराहरूको विषयलाई लिएर हजुरहरूले मन कति पनि विचलित नगर्नुहोस्, किनकि परमात्माले हामी हरेकलाई यो भन्नुभएको छ कि विरोधीहरूसँग नडराऊ, किनकि विरोध गर्नेहरूको लागि विनाशको लक्षण हो, तर विरोधमा पर्नेहरूको लागि उन्नतिको प्रत्यक्ष लक्षण हो, हैन। यो उन्नतिको टाइम भएको, हाम्रो लेभल अप भएको, हैन। अनि चर्चा यति पनि सोच्नुहोस्, जस्तै मानिसले चर्चामा आउनलाई खर्च गरेर त मान्छे लगाउँछन् भने हाम्रो फ्री फन्डमा चर्चा गर्नु भएको छ भने गर्व गर्नुहोस्, हैन। म त गर्व गरेको छु। यस्ता कुराले हाम्रो मनलाई विचलित गराउने होइन, हाम्रो मन कमजोर गर्ने होइन। हामी कमजोर गराउनेको सन्तान होइन, हामी त सामर्थ्य र उत्साहित गराउनेको सन्तान हो, हैन। त्यसैले कति पनि मन कमजोर नगर्नुहोस्।
सबै ईश्वरको योजनामा हुन्छ। एक दिनको घटना हो। यो घटनाले मैले धेरै पाठ सिकेको छु, तपाईँहरूले पनि सिक्नुहुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु। एक दिन भोको बाघले बाख्रालाई देखेछ। जब भोको बाघले बाख्रालाई देखिसकेपछि पक्कै बाघले बाख्रालाई माया त गर्दैन होला। अनि भोको बाघले बाख्रालाई देखेपछि बाघले बाख्रालाई लखेट्न थाल्यो। लखट्दै जाँदा लखट्दै जाँदा लखट्दै जाँदा लखट्दै जाँदा बाख्रो अघि अघि बाघ पछि पछि जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा एउटा झम्म परेको रुखमा चाहिँ बाख्रो लुक्यो। जब बाख्रा लुकिसकेपछि बाघले खोज्यो, कहीँ पनि देखेन। कहीँ पनि नदेखिसकेपछि भोको बाघ पुनः आफ्नो वासस्थानतिर फर्कियो। बाख्रो निकै अल्छी थियो, बाख्रो एकदमै चलाख थियो, तर पनि उसले एउटा बुद्धि पुर्याउन सकेन। उसले के गर्यो, लुक्न जान्यो तर आफू सेफ हुन जानेन। लुक्न त जान्यो, तर लुक्न जाने पनि म बसेको ठाउँ, मैले सहारा पाएको ठाउँ, जसले मलाई सेभ गरेको छ त्यो ठाउँ मैले सुरक्षित राख्नुपर्छ भन्ने त्यो बाख्रोले जानेन। अनि त्यो बाख्रोले के गर्यो भने मलाई सेभ गरेको ठाउँ, मलाई आनन्द दिएको ठाउँ, मलाई सुरक्षित राखेको ठाउँ, यो ठाउँलाई चाहिँ मैले सुरक्षित राख्नुपर्छ भन्ने कुरा त्यो बाख्रोको अक्कल आएन।
सुरक्षित राखेको
किनकि त्यो रुखको कारणले त्यो बाख्रा बस्न सफल भएको थियो। अनि त्यसपछि बाघले खोज्दै खोज्दै गयो, भेटेन। नभेटिसकेपछि उसले बाख्रोले के गर्यो भन्दाखेरि त्यही वरिपरि भएको रुखलाई त्यहाँबाट पात खान सुरु गर्यो। आज एउटा पात खायो, भोलि अर्को पात खायो, पर्सि अर्को पात खायो, निकपर्सी अर्को पात खायो, कानकर्सी अर्को पात खायो। दिनानुदिन उसको पात खाने क्रम बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। जब पात खाँदै गयो त्यो पात पातलो हुँदै गयो। अनि बिस्तारै बिस्तारै, एकैचोटि त खाएन त्यो बाख्रोले पात, बिस्तारै बिस्तारै त्यो पात खाँदै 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 गइसकेपछि बाख्रो बिस्तारै देखिने सुरुवात हुन थाल्यो। त्यसपछि जब बाख्रो देखिन थाल्यो नि, त्यो भोकाएको बाघले त्यो बाख्रोलाई देख्यो। जब बाख्रोलाई देखेपछि बाघ हतार हतार आएर बाख्रोलाई आक्रमण गरेर त्यही रुखमा, जुन रुखले सुरक्षा दिएको थियो, जुन रुखले संरक्षण गरेको थियो, जुन रुखले त्यो सेप भरेको थियो, त्यो रुखलाई त्यही बाख्रालाई खान सुरुवात गरेपछि अनि एक दिन बाघले टाढाबाट त्यो बाख्रोलाई देखेर त्यही रुखको फेदमा आएर त्यो बाख्रोलाई मजाले आफूले जसरी खान मन लागेको थियो त्यसरी नै त्यो बाघलाई नष्ट गर्यो। हामी त्यसैले बाघले त्यो बाख्रोलाई नष्ट गर्यो। त्यसैले आज तपाईँ हामीले जुन जुन रुखले संरक्षण दिइरहेको छ, जुन रुखमा बसेर तपाईँ सुरक्षित भइरहनु भएको छ, जुन ठाउँमा बसेर तपाईँले आज तपाईँ सुरक्षित हुनुभएको छ, कतै तपाईँ त्यही रुखमा बसेर त्यो पात त खाइरहनु भएको छैन। एकचोटि सोच्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्।
जस्तै त्यो पात, त्यो रुख, त्यो वृक्ष जसले सुरक्षित गराएको थियो, त्यो वृक्ष केही समय त नाङ्गो देखियो, केही समय त पातरहित उजाडिएको देखियो, तर त्यो बाख्रा नष्ट भएर गयो। तर त्यो वृक्षमा फेरि नयाँ नयाँ पालुवाहरू, नयाँ नयाँ हाँगाहरू हैन, फेरि पहिला भन्दा पनि अरू झपक्क तरिकाले पलाएर आयो।
पलाएर आयो।
त्यस्तै त हामीलाई जुन आज नाम, आज त्यो पहिचान हैन, आज त्यो इज्जत, त्यो प्रतिष्ठा जसले प्रदान गरेको छ उसैलाई तपाईँले उदाङ्गो गर्दै हुनुहुन्छ भने त्यो उदाङ्गो पारिएको, उदाङ्गो भएको त्यो एकछिन उदाङ्गो होला, तर उदाङ्गो पार्ने व्यक्ति भनेको नष्ट भएर जान्छ। जसरी बाख्रा नष्ट भएर गयो तर रुख नष्ट भएर गएन। केही समय त उजाडियो, तर त्यसमा नयाँ नयाँ पालुवा, नयाँ नयाँ हाँगाहरू फेरि पनि पलाएर पहिला भन्दा पनि झपक्क भयो। त्यस्तै सच्चाइ केन्द्र नेपाललाई कसैले पनि बदनाम गरिरहेको छ र म नङ्ग्याउँछु भनेर लागिरहेको छ भने कहिल्यै नाङ्गिँदैन होला। एकछिन इज्जतै नभएको जस्तो देखिएला, तर रियालिटीमा हाम्रो मन त्यति खराब छैन। हामी त्यति स्वार्थले काम गरेका छैनौँ। हामी त्यति सोचविहीन भएर गलत कार्य गरेर गलत काममा हात हालेर हिँडेका हुँदैनौँ। हामी निर्दोष मनले काम गरिरहेका छौँ भने निर्दोषको न्याय गर्ने परमात्मा हामीसँगै हुनुहुन्छ। धन्यवाद परमात्मा।
त्यसैले आज हामी यो कानुनी राज्यमा भएर हामीले हाम्रो विधान अनुसार हामी चल्नै पर्छ, किनकि संस्थाको हरेक कुराहरू चाहिँ हामी विधान अनुसार चल्न सकेनौँ भने हामीलाई भोलि राज्यले हामीलाई दण्ड दिने योग्यको बन्नु हुँदैन हामी। त्यसैले अहिले हामीले विभिन्न ठाउँमा विभिन्न शाखाहरूलाई हामीले सचेत गराइरहेका छौँ, किनकि तपाईँ संस्थाको विधान विपरीत नरहिदिनु होला भनेर हामीले विभिन्न शाखाहरूलाई जानकारी गराइरहेका छौँ। यदि शाखालाई जानकारी गराउँदा पनि संस्थाको हित विपरीत, विधान विपरीत कार्य गर्नुभयो भने हामीले सम्बन्धित निकायलाई चाहिँ हामीले जानकारी गराउँछौँ। त्यो सम्बन्धित निकायलाई जानकारी गराइसकेपछि संस्थाको हित विपरीत कार्य गर्दै हुनुहुन्छ भने त्यो बन्द हामीले गराएको होइन, त्यो बन्द त सम्बन्धित निकायले गराएको हुनेछ, किनकि यसमा जिम्मेवारी, यसमा दोषी सच्चाई केन्द्र नेपाल हुने छैन, स्वयं तपाईँ आफै हुनुहुनेछ। त्यसैले जुन संस्थामा रहेर अहिलेसम्म तपाईँले काम गरिरहनु भएको छ, सचेत भएर एकदमै संस्थाको अधीनमा रहेर, परमेश्वरको नजरमा रहेर, परमेश्वरको नजरबाट नगिर्ने गरेर आफ्नो कार्यहरू, आफ्ना महिमाहरू सञ्चालन गर्नुहुन पनि अनुरोध गर्दछु।
जस्तै गलत शाखा प्रमुख उपप्रमुखले गरेको छ भने त्यो जनहरू, परमेश्वरका निर्दोष सन्तानहरू, लिडरहरूलाई हामीले विचलित हुन दिँदैनौँ, किनकि उहाँहरूकै हक र हितको लागि हामीले जसले गलत गरेको छ, जुन औलोमा विष लाग्छ नि त्यही औलो के गर्छौँ हामी, हटाउँछौँ नि। त्यस्तै त एउटा आलु कुहियो भने त्यो बोरामा अरू आलुको साथमा भयो भने अरूलाई कुहियाउँछ। त्यसैले एउटा आलुलाई निकालेर, त्यो कुहिएको आलुलाई निकालेर फाल्यो भने अरू आलु त सुरक्षित रहन पाए नि। त्यसै मुताबिक हामी के गर्छौँ त कुनै पनि शाखा प्रमुख र उपप्रमुखले आजसम्म धर्म होइन भनेर लागेका छौँ, कोही धर्मको प्रलोभनमा परेर, कोही आर्थिक प्रलोभनमा परेर, त कोही अन्य संस्थाको प्रलोभनमा परेर आजसम्म चलिरहेको सच्चाई केन्द्र नेपालका गतिविधि भन्दा अलग गतिविधि त्यो संस्थामा, त्यो शाखामा भयो भने त जसले गलत गरेको छ उहाँलाई हामीले कानुन अनुसारै टपक्क टिपेर अलग राख्छौँ। र सच्चाई केन्द्र नेपालमा जति पनि ती निर्दोष जनहरू र निर्दोष लिडरहरूलाई हामीले फेरि पनि सुरक्षित राखेर अन्य प्रमुख र उपप्रमुखलाई हजुरहरूकै इच्छा अनुसार प्रमुख र उपप्रमुखद्वारा फेरि हामीले कार्यभार अर्को पर्सन, अर्को व्यक्तिलाई दिएर फेरि अरू राम्रो तरिकाले त्यही शाखामा, त्यही भवनमा परमात्माको महिमा अरू एकदमै धुमले मचाउनेछौँ, अरू अगाडि बढेर, अरू उत्साहित भएर अरू अगाडि बढ्नेछौँ। यो पनि प्रतिबद्धता यहाँहरूमा। परमात्मालाई धन्यवाद। जस्तै कारबाहीको सम्बन्धमा पनि यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। हामी त एउटा गालामा अरू कसैले हानेको छ भने अर्को गाला पनि थापिदेऊ, क्षमा गर, तिमीलाई पनि क्षमा गरिनेछ भन्नुहुने परमेश्वरको सन्तान हामी होइन, परमेश्वरको वचन खाएको हामी। यदि कसैले पनि गलत गरिरहेको छ भने कारबाही हामीले भन्दा पनि त्यो उहाँको मन र उहाँको कर्मको कारण उहाँहरू आफै परमेश्वरको नजरमा गिरेपछि त, जसरी लुसिफर परमेश्वरको नजरमा गिरेपछि हैन परमेश्वरको राज्यबाट हटेको थियो नि हैन, त्यस्तै त परमेश्वरको यो महिमामा पनि गलत गर्नु भएको छ भने परमेश्वर आफैले टपक्क टिपेर हटाएर अनि त्यो त्यसै ठाउँमा फेरि अरू परमेश्वरले आफ्नो राज्य स्टप हुन दिनुहुन्न, राज्यलाई असन्तुलित हुने कार्य गर्न दिनुहुन्न। त्यसैले अर्को व्यक्तिलाई परमेश्वर आफैले चुनेर नियुक्त गरेर अरू महिमा, अरू आशीर्वाद, अरू परमेश्वरको तरिकाबाट अरू राज्यहरू सञ्चालन हुनेछ। यो पनि जानकारी गराउन चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज जति पनि तपाईहरूले सबै कुरा जानकार भइसक्नु भएको छ र विभिन्न शाखामा एकदमै संयमित भएर कार्यक्रमहरू, महिमाहरू गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। सम्पूर्णलाई शाखा प्रमुख, उपप्रमुख र लिडरजनहरूमा आफ्नो आफ्नो शाखाहरू एकदमै सचेत र जागा भएर सञ्चालन गर्नुहुन पनि अनुरोध गर्दै यसै श्रावण महिनाको 15 गते लिडर शिक्षा र 16 गते लिडर सत्सङ्ग परेको हुँदा सम्पूर्णमा जानकारी गराउन चाहन्छु र सम्पूर्णमा मबाट नसमेटिएका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म प्रकाशदीप गैरे पनि तपाईहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
नमस्कार।